खोइ मलाई नि थाहा छैन गाइज के भयो, मलाई नै थाहा छैन के भयो गाइज, भनिदिनु त सबैजनाले केही बुझ्नु भएको छ? नरुनु भन्नुहोस्, शत्रु हाँस्ने बाटो हुन्छ। खोइ के भएको त मलाई नै थाहा छैन के। यो कुमारले मिनालाई गिफ्ट दिएको रे। ए भगवान्, के सुन्नु परेको होला। यो भिनाजु पनि बुद्धि नभए त जिन्दगी छैन, गए नि हुन्थ्यो नि। दुनियाँ ल ल ल्याएर के उ गर्नु पर्यो? त्यस्तो लाग्छ भने जानु नि यार, त्यस्तो गिफ्ट किन दिनु पर्यो त? जिन्दगी नै दिन जानु के। लाज नपचेको भिनाजु, दुनियाँ थरी त्यही केटीले भनेको छ, दुनियाँ थरी एउटा चौटोको लागि हारालुस गर्छ, छोरी मान्छेको जिन्दगी खेल्न खोज्छ यो भिनाजु। जानु हो भिनाजु, जानु बरु। कस्तो रिस उठ्दो यार यो भिनाजु त, लास्टै रिस उठ्दो। मान्छेको जिन्दगीसँग खेला खेलै गर्छ यो भिनाजु, काम पाउँदैन। छोरी मान्छेको जिन्दगी पुतली हो कि क्या हो? बरु ल्याएर बस्नु छोडिदिनु के। त्यस्तो गिफ्ट किन हान्नु पर्यो बुढी ल्याइसकेपछि? लान्जै मर्दोको पसारो यार। यताको चौटोको पनि लोभ, उताको चौटोको पनि लोभ। जानु के, हामीले त जानु भनिदिएको थियो त। त्यस्तो लाग्छ भने यार के साह्रो छी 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 छी, घिनै मर्दो यार। कुकुरलाई जस्तो त्यसै भनेछ, कुकुर्नीलाई जस्तो त्यसै भनेछ, दुवैजना। गिफ्ट दिँदैमा के हुन्छ भन्ने होइन, छोडेको के अरे हगेको गुलाई सुक्दाखेरि कोट्यायो भने यता पल्टिन्छ उता पल्टिन्छ भन्ने थाहा छैन तपाईँहरूलाई? तपाईँ आफ्नो छोडेको पहिला तपाईँ फिर्ता गएर गिफ्ट दिन जानुहुन्छ? कस्तो कुरा गरेको यो भिवसहरू चाहिँ, कस्तो खालको भिवस आएको हो मेरोमा? लाज नपचेकाहरू। तपाईँहरूको बुढो अरूलाई दिनुहुन्छ? त्यस्तो दिनुहुन्छ भने तपाईँको बुढोलाई मलाई गिफ्ट हान्न लाउनु त जानु, मलाई पनि लाइन युनिभर्स चाहिएको छ, दिनु त जानु, हामीलाई पनि चाहिएको छ। लो त दिनु त, हान्नु भन्नु लो, युनिभर्स हान्नु रे भन्नु त, कतिको लेभल छ, दम छ, पावर छ हेरौँ। होइन त्यस्तो दिनु छ भने पैसै पठाउनु, गिफ्टमा के खर्च गर्नु हौ? टिकटकले खान्छ आधी पैसा, टिकटकले आधी खान्छ नि त। त्यस्तो माया छ, त्यस्तो दया छ भने घरको छोराछोरीलाई पठाउनु। घरमा बुढो छोरी पढिरह, छोरा पढिरहेछ, छोरीहरूलाई हालिदिनु न त्यो गिफ्ट गर्ने पैसा, राम्रो हुन्छ त यार। नाटकै बढी जहिले जहिले के गराएछ गराएछ, मलाई त रिस उठ।
झुन्डेर मरेर बाकसमा आए पनि केही फरक पर्दैन, किनकि त्यसले महारानी दिदीलाई त्यस्तै गाली गरेको छ नि त, बाकसमा जानुपर्छ भनेर। त्यो चाहिँ उल्टो हुनुपर्छ के।
उल्टो त
बिचरा त्यो
रिटर्न।
उल्टो हुन्छ हौ।
केही कुरा नै नगर बिचरा। जे भयो नि जे भयो नि 15 वर्ष बसेको बुढो हो, माया त लाग्छ, हामीलाई पनि लाग्छ।
लु लु कुमार भेना फेरि लाइन हानिदिनुहोस् त लु।
उसले बरु कति कुरा गर्यो त हामीलाई पनि।
कुमार भेना चाहिँ एउटा लाइन हानिदिनु पर्यो, भेना चाहिँ यता लाइन हानिदिनु पर्यो, लाइन हानिदिएर तपाईँ जेसुकै होस् परेको मर्यो।
अनि उता मर्दैन, अनि घिसिङलाई त तिमीहरू बिर्सेको
लु जे परे पर्ला ल, बरु त्यही आइडीबाट देवीका पो आएको हो कि के थाहा।
बालै भएन,
लु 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 कुमार भेना लु
बालै खरेर।
जो आए पनि होइन, म त घिसिङलाई भनेको भाइ, घिसिङ हाम्रो बहिनी थियो कि
फालिहालौँ त लु लाइन। तपाईँले घिसिङलाई भनेको, हामी कुमार भेनालाई भनेको। लु
म त घिसिङलाई भन्छु।
ल यहाँ जे जे छ त्यो त फालौँ ल। कुमार भेना फालिदिनुहोस्, उडी उडी चुप्पा फालिदिनुहोस्।
पोखरा भाइ गाई भन्दा नि त्यस्तै हो, अब अरू त त्यस्तै हो।
गरिसक्नुभयो होला।
म त भुँडी
ए ऊ माथि टपमा पो देखिनु भएको छ त, हेर्नु त माथि।
त्यही त टपमा हुनुहुन्छ त। अघि आउनु भएको थियो कि अघि पनि आउनु भएको थियो?
मेरो
अनि अमृता अनि नानीहरू कहाँ गयो पढ्न?
होइन, आज छुट्टी।
ए
ए, शनिबार हो त आज।
आज शनिबार रहेछ त, म पनि थाहा बिर्सेँ।
बाबु चाहिँ यतै छन्? कतिमा गयो बाबु अहिले?
बाबु त अहिले 11मा पढ्दैछ नि, एसएससी दिएर बसेको, कलेज जान्छ। म त्यहाँ घिसिङलाई देखेको छु कि हाम्रो घिसिङलाई देऊ भनेको मैले त। घिसिङ गइछन्, फेरि गइछन् ती त कहाँ गइन् गइन्।
आया दिदी घिसिङ खै घिसिङ
घिसिङले हो कि मेरो उयस पुरा गर्ने त?
के थाहा दिदी, अहिले कुमारी भेनाले पनि उइस पुरा गरिदियो भने, त्यो गोल पुरा गर्यो भने जे भयो नि 14-15 बसेको बुढी पो हो त तपाईँ।
लाइन काटेकी छ देवीका हो रे।
बालै भएन भने भइदियो, किन आउनु त होइन?
देवी त्यही देवीको होला, त्यही त कुरा सुन्न किन आउनु, जोसुकै होस् होइन।
खोइ नतानौ दाइ,
अब देवीकै हो भने पनि के भयो त नि? अब मिनालाई रुवाएर हासिल गरेको मायाले देखिहालिँदैछ, हामीले पनि पब्लिकमै आएर गरेको।
होइन, अब मिना दिदीले मागेको होइन, उसको बुढाले आएर दिन्छ भने के होइन?
नलियो भाइ। मैले होइन, अब आउँछन् भन्नु म के भन्नु त भाइ, होइन र?
अब सारा मिस के त हो, सारा मिस पनि आउनुभएछ त।
होइन, यस्तो हो, हामी बिच हामी फाटो परेको पनि होइन, केही गरेको पनि होइन। मैले नराम्रो पनि म भन्दा नि भन्दिनँ, न मैले पहिला भन्थेँ न म अहिले नै भन्छु। रिस उठ्यो अलिअलि भन्ने, उसले त झन् अझै मेरो फोटो जलाउनु भयो, मेरो मोरी भनेर उसले त आगो लाएर जलाउनु भयो। मैले फुटालेको मोबाइलै होइन, फुटाल्नु भयो। हामीले त कति अझैसम्म पनि उसले लगाएको पेन्टीधरि मसँग यहाँ अझै पनि छ भाइ। के कुरा गर्छौ तिमीहरू? म त फाल्दिनँ त्यसो त, म त
ए छोडिदिने कि दिदी, यो कुराहरू नगर्नु।
जोइन गर्नु न, माथि टपमा बस्नु भएको त जोइन गर्नु त को रहेछ हेरौँ।
अहिलेसम्म म त फाल्दिनँ त, मलाई किन फाल्नु?
मिना दिजु
हजुर,
जोइन गर्नु न।
उही पुकुले दिएको
नै जोइन गर्न मिल्दैन रहेछ।
मिल्दैन। यो दिदीले हामीलाई त्यो दिनु भएको छैन कि जोइन गर्न नमिल्ने होला छ के।
जोइन गर्न मिल्दैन।
तानम त तानम, भेना हो कि देवीका शिष हो।
आइडी प्राइभेट होला, आइडी प्राइभेट आयो होला के, त्यसले हेरेर बस्नु हेरी सोर्ला।
नै जोइन गर्न मिल्छ, अरूलाई जोइन गर्न मिल्छ, उहाँलाई चाहिँ जोइन गर्न नमिल्ने, आफैले बनाउनु भएको हो कि।
Thank you पुक्कु। होइन, म त भन्दिनँ साथीहरू, हाम्रो मैले भने नि उसको लागि मैले मेरो बाउ मेरो आमा, मेरो 6 वर्ष थियो त्यति बेला मेरो छोरो म छोडेर जाँदाखेरि, अनि उसको लागि मैले 5 परिवार छोडेको, के अरे गएको मान्छे हो नि त। अब मैले उसलाई घुमाएर मेरो बाउ आमा पाउँछु नि त। त्यही भएर पनि मलाई गुनासो केही पनि छैन क्या साथीहरू। तर मलाई अलिकति चाहिँ जे पाए त्यही कुरा गर्दाखेरि मलाई त्यो चित्त दुख्ने मात्रै हो, त्यही भएर मैले कराइदिने हो कि। ए जोसुकै आएर हेरौँ, हेर्न पाइन्छ, सामाजिक सञ्जाल हो, हेर्न पाइन्छ, फेर्न पाइन्छ, बोल्न पाइन्छ। तपाईँहरूले ममा भएको कमी कमजोरीहरू पनि देख्न पाउनुहुन्छ। कति फोन गरेँ कि यो केटी को हो, यो केटी के गर्छु म त, त्यो हो कि पब्लिकमा आएको कुरा हो, बोल्न पाइन्छ मजाले, केही फरक पर्दैन।
सानो रोएर बसेको रहेछ, कमेन्ट गरेको थियो मैले। अनि अस्ति पनि ब्लक गरेको थियो, ब्लक गर्दै खोल्दै गर्दो रहेछ हौ। मलाई ब्लक गरेको थियो अस्ति पनि।
फेक आइडीबाट पनि चिन्छु कि म फेरि जान्न फेक आइडीबाट, म त रियल आइडीबाट जाने साथीहरू। यसमा नि मेरो थियो, यसमा नि मेरो थियो।
आफू त एउटै आइडी छ, एकचोटि ब्लक गरेपछि सकियो।
के भयो?
मेरो त यही आइडी हो, ब्लक गरेपछि सकियो। अनि फेरि अघि लाइभ देखायो, अनि सर्च गरेको त खोलिरहेको रहेछ, आयो। अनि फेरि हेरेर गएर कमेन्ट गरेको, फेरि ब्लक ठोक्यो।